हेलो, नमस्ते। आज हामी रिसेन्टली व्यापक रूपमा फैलिँदै गरेको डेङ्गु र नाइरोबी फ्लाई टोकाइको सब्जेक्टमा चाहिँ फोकस गरेर आज कुरा गर्नेछौँ। त्यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ associate professor consultant physician doctor Saroj Pokharel. Doctor साहब, स्वागत छ हाम्रो यस टिटक विथ विशाल कार्यक्रममा।
Thank you विशाल भाइ।
डाक्टर साहब, आफ्नो परिचयबाट चाहिँ सुरु गर्न चाहे।
मेरो नाम सरोज पोखरेल, म चिकित्सक पेसाले म हाल गण्डकी मेडिकल कलेजमा विगत 10 वर्षदेखि कार्यरत छु। म रिसेन्टली सहप्राध्यापक एसोसिएट प्रोफेसरको रूपमा प्रमोटेड भएर काम गर्दैछु र म पोखराको Mediplus hospital and trauma centre रानीपौवामा रहेको हस्पिटलमा एज ए मेडिकल डिरेक्टरको रूपमा र त्यहाँको चाहिँ विभागीय प्रमुख, मेडिकल विभागको विभागीय प्रमुखको रूपमा म कार्यरत छु। मेरो घर चाहिँ पुरानो घर चाहिँ घाचोक माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 पर्छ। अहिले चाहिँ म मेरो बसोबास चाहिँ अहिले रत्नचोक, पोखरा 8 रत्नचोकमा छ अहिले।
डाक्टर साहब, अहिले व्यापक रूपमा बढिरहेको डेङ्गु भन्नासाथ धेरैलाई त सानो ज्वरो जस्तो लाग्न सक्छ, तर वास्तवमा यो कति गम्भीर रोग हो, सुरुमा डेङ्गु के हो, कसरी सर्छ भन्ने बारे थोरै स्पष्ट पारिदिनु डाक्टर साहब।
सर्वप्रथम त वर्षायामको सुरुवातसँगै जब पानीहरू जम्ने हुन्छ, सायद घरको सानो गमलादेखि सुरु होला, टायरका टुक्राहरू अथवा कुनै सानसानो हुन्छ, त्यो पानी जमेको ठाउँमा चाहिँ लामखुट्टेको ग्रोथ हुन थाल्छ। लामखुट्टेको बच्चाहरूले जुन अन्डा पार्छ र त्यो साइकल सुरु भइसकेपछि त्यो लामखुट्टेले एउटा भाइरस, त्यहाँ लामखुट्टेको विभिन्न प्रजातिहरू हुन्छन्। अब त्यो एउटा चाहिँ लामखुट्टेको एउटा पोथी लामखुट्टेको प्रजातिले चाहिँ भाइरस, डेङ्गु भाइरसलाई चाहिँ सार्ने काम गर्छ, यसले चाहिँ सङ्क्रमण गर्छ र त्यो भाइरस यदि चाहिँ मानिसको टोकाइ भयो भने चाहिँ, मानिसमा गएर टोक्यो भने चाहिँ त्यसले डेङ्गु रोग भन्ने सार्छ। अब हुन त सबै ज्वरोहरू डेङ्गु हुँदैनन्। अब साधारणतया डेङ्गु एउटा भाइरल ज्वरो भएको भएर नर्मली हरेक भाइरल ज्वरोहरूमा चाहिँ ज्वरो आउने, टाउको दुख्ने, शरीरहरू दुख्ने अनि आलस्यता हुने, खाना खान मन नलाग्ने हुन्छ। अनि 2-3 दिनपछि आराम गर्यो, पर्याप्त रूपमा फ्लुइड खायो, ठिक हुँदै जान्छ।
ए हजुर।
धेरै जसो भाइरल ज्वरोहरू। डेङ्गु रोग पनि धेरै बिरामीहरूलाई हामी 2/3 भन्छौँ, 75 देखि 80% बिरामीहरूमा यसरी नै ठिक हुन्छ।
ए हजुर।
कतिपय बिरामीहरू टेस्ट गर्नुहुन्न, हस्पिटल आउन थाहा पनि हुँदैन। तर यो रोगको एउटा पिक्युलर फिचर के छ त भन्दाखेरि चाहिँ ब्रेक बोन फिभर भनेको चाहिँ हड्डी भाँचिँदाखेरि तपाईँलाई जति पीडा हुन्छ त्यति नै पीडा हुन्छ अरे अरू भाइरल ज्वरोभन्दा।
ए हजुर।
त्यो भएर मान्छे चाहिँ जब पेन भएपछि त अनि स्वास्थ्य कर्मीकोमा जाने, हस्पिटल जाने गर्छ नि, त्यो भएर हामी चिन्छौँ फर्स्ट पोइन्ट।
हजुर हजुर।
सेकेन्ड पोइन्ट चाहिँ महामारीको रूपमा आउँछ। त्यो भएको भएर हामीले पोखरामा पनि देखिरहेका छौँ विगतको वर्षहरूमा। पहिला चाहिँ एक वर्षको अल्टरमा आउँथ्यो, अहिले चाहिँ हरेक वर्ष देख्न थालेको छ। त्यो भएर जब महामारीको रूपमा आएपछि त्यो बेलाको आएको ज्वरो चाहिँ युजली चाहिँ डेङ्गु नै भन्ने बुझ्छौँ हामी, किन कहिलेकाहीँ चाहिँ ब्लड टेस्टहरूमा देखिन अलिक ढिला हुने हुन्छ, मान्छेको शरीर इन्क्युबेसन पिरियड र हरेक कुराहरूले फरक पार्छ।
ए हजुर।
र तेस्रो महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ यो डेङ्गु चाहिँ मा चाहिँ एउटा टिपिकल फिचर भनेको आँखाको पछाडिपट्टि रेट्रो अर्बाइटल पेन भन्छौँ हामी।
ए हजुर।
ज्वरो आउनु, टाउको दुख्ने सबैमा हुन्छ, तर त्यसको चाहिँ टिपिकली भयो भने चाहिँ यसलाई यो डेङ्गु भन्ने गर्छौँ। डेङ्गु एक हिसाबले तर्सिनुपर्ने, डराइहाल्नुपर्ने रोग त होइन।
हजुर।
यदि कम्प्लिकेसन भएन भने त we are enough. अनि जसरी हामी कोभिडमा देख्यौँ नि, कतिपय कोभिडको साथीहरू घरमै बसेर सामान्य सिटामोल खाएर ठिक हुनुभयो, कतिजनाको डेथ पनि भयो, कतिजना हस्पिटलमा पनि बस्नुभयो।
डेथ भयो। हो।
डेङ्गु पनि काइन्ड अफ त्यस्तै त्यस्तै हो। धेरैजना साथीहरू घरमा बसेर ठिक हुनुहुन्छ भने केही बिरामीहरूलाई चाहिँ कम्प्लिकेसनहरू देख्न सकिन्छ। त्यो भएर पहिला रोगको डायग्नोसिस भयो भने चाहिँ यसको प्रोग्नोसिस के छ, कति कस्तो औषधि खाने, कहाँ जाने, के कम्प्लिकेसन भन्ने गर्छौँ।
ए हजुर।
त्यो भएर हामीले यो सोसियल मिडियाबाट यो हामीले चाहिँ विशाल भाइकोबाट के भन्न चाहन्छौँ भन्दा, कुनै पनि फिभर आयो भने त्यो what kind of fever, अथवा त्यसको सोर्स के हो त, युरिन इन्फेक्सन भएर आयो कि, निमोनिया भएर आयो कि, डेङ्गु भएर आयो कि, त्यो कारण पत्ता लगाउन चाहिँ इम्पोर्टेन्ट हो।
हजुर।
अनि मेडिकलमा गएर सिटामोल खायो, एउटा एन्टिबायोटिक खायो भने धेरै ज्वरो ठिक हुन्छ, तर के भएको थियो त नि भनेर diagnosis much more important than the treatment भनेर भन्छु मैले।
त्यसको लागि चाहिँ diagnosis.
हो,
अनि नेपालमा विशेष गरेर पोखरा जस्तो ठाउँमा डेङ्गु किन बढी देखिन्छ? कि यहाँको वातावरण विशेष भूमिका खेलेको हो डाक्टर साहब?
अब यो एकदमै सहरीकरण, डेङ्गु लाग्ने नै यहाँ सहरमा हो क्या, यो चाहिँ गाउँतिर चाहिँ डेङ्गु देखिँदैन नि।
ए हजुर।
हामीले पनि अब गाउँमा जन्मेर हुर्केको मान्छेहरू, हामीलाई त डेङ्गु भनेको तराईको रोगहरू भन्ने गर्छौँ, किन त पहाडमा पनि लामखुट्टे धेरै हुन्थ्यो, तर हामीले कहिले पनि डेङ्गु देखेनौँ।
हजुर।
यो चाहिँ जब सहरीकरण भइरहेको छ, आधुनिकीकरण भन्छौँ, यो औद्योगिक व्यापार व्यवसाय भनेपछि सबभन्दा पहिलो कुरो त लामखुट्टेको मल्टिप्लिकेसन। मल्टिप्लिकेसन भनेको अर्थ चाहिँ अब त्यहाँ चाहिँ पानी जहाँ जम्यो लामखुट्टेको ग्रोथ ऱ्यापिडली भयो र यो चाहिँ महामारीमा आउने भएको भएर एउटा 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 लामखुट्टेले त अब हजारौँ फुलहरू पार्न सक्छ अनि हजारौँ भाइरसहरू मल्टिप्लिकेसन गर्न सक्छ।
हजुर।
त्यो भएर चाहिँ एकदम सानो एरियामा फेरि जस्तै पोखरामा देखियो भने अब यो काठमाडौँमा नदेखिन सक्छ अथवा चाहिँ एउटा कट अफ पोइन्ट नदेखिन सक्छ। त्यो भएर चाहिँ पोखरामा हुने एकदम चाहिँ हामीले यो पानी जम्ने, जस्तै खोला नालामा पानी जम्ने, अब घरमा गमलाहरूमा, टायरहरूमा, यो यस्तो प्रविधि हामीले चाहिँ यो बर्खायाममा सानसानो कुराहरूमा ध्यान नदिएको भएर चाहिँ यो पोखरामा चाहिँ बढ्दै गएको हो। आजभन्दा 10 वर्ष अगाडि त मलाई ठ्याक्कै थाहा छ कि हामी डेङ्गु केस देख्दै देख्दैन थियौँ होइन।
ए हजुर।
त्यही भएर आधुनिकीकरणसँगै आएको रोग हो यो।
ए हजुर। ओके, अनि डेङ्गुका लक्षणहरू त धेरै कुराहरू भनिसक्नुभयो। डेङ्गुका लक्षणहरू के कस्ता हुन्छन् र कुन अवस्थामा चाहिँ तुरुन्त अस्पताल जानुपर्दछ?
डेङ्गुमा चाहिँ साधारणतया ज्वरो आउँछ, उच्च डिग्रीको ज्वरो 103 104 बढ्दै बढ्दै जाने, टाउको दुख्छ, टाउकोमा चाहिँ पर्टिकुलरली चाहिँ यो आँखाको पछाडि रेट्रो अर्बिटल हुन्छ, अनि त्यसपछि खाना खान मन लाग्दैन, शरीर सबै मांसपेशीहरू एकदमै दुखाइ हुने है, मैले अघि भने नि ब्रेकबोन फिभर, हड्डी दुखाइ जस्तै दुखाइ हुने।
ए हजुर। हजुर।
त्यसपछि गएर पछि यो डिजिजको चाहिँ 4-5 दिनको ग्रोथ हुँदा शरीरमा ऱ्यासहरू आउने, रातो रातो पनि हुनसक्छ।
ए हजुर।
अनि कसै कसैलाई चाहिँ यो ओकाक लाग्ने र डायरिया भएर पनि एसोसिएट भएको हुनसक्छ। यी धेरै कुराहरू जनरली हुन्छन्। त्यो आँखाको पछाडि दुख्ने, अनि त्यसपछि गएर बढी दुखाइ जनरली पहिला पनि रुगाखोकी लाग्दा पनि त ज्वरो आएको थियो, यस्तो कडा चाहिँ थिएन भन्ने भयो भने र महामारी आएको ठाउँ छ भने चाहिँ त्यो चाहिँ डेङ्गुको ज्वरो भनेर चाहिँ यी लक्षणहरूको आधारमा हामीले पहिचान गर्छौँ।
हजुर। अनि यो डेङ्गु रोगको निदान कसरी हुन्छ? सामान्य रगतको जाँचले पुग्छ कि थप अरू केही नै परीक्षणहरू गर्नुपर्ने हुन्छ, के कस्तो छ?
हो, डेङ्गुको लागि सबै यस्तो हुन्छ। सुरुको टेस्ट त हामीले चाहिँ अब यो एन्टिजेन र एन्टिबडी टेस्ट हुन्छ।
ए हजुर।
एउटा टेस्ट त आइजिजी त लामो समयसम्म पोजिटिभ आउँछ। एन्टिजेन टेस्ट चाहिँ सुरुको 5 डेज अथवा सुरुको फर्स्ट विकभित्रमा गऱ्यो भने एन्टिजेन टेस्ट ब्लडबाटै थाहा हुन्छ।
ए हजुर।
एन्टिबडी टेस्ट पनि 5 डेज 3 डेज पछि स्टार्ट हुन्छ कतिजनामा, त्यो चाहिँ ब्लड टेस्टबाट थाहा हुन्छ। त्यसको पिकुलर फिचर चाहिँ के हुन्छ, ब्लडमा चाहिँ डब्लुबिसी घट्दै जाने, प्लेटलेट घट्दै जाने, पछि कम्प्लिकेसन आउँदै जाँदाखेरि लिभरमा जाने, यस्तो लक्षणहरू देखिन सकिन्छ।
ए हजुर।
यो लक्षणहरू देखियो भने चाहिँ हामीले चाहिँ सिम्पल ब्लड टेस्टबाट थाहा पाउँछौँ। तर अहिले कस्तो हुन्छ भन्दा डेङ्गुको जुन 4वटा भेराइटीहरू छ नि त, अब त्यसमा चाहिँ हामीले सबै ल्याबमा सबै डायग्नोसिस गर्न सक्दैनौँ।
ए हजुर।
अनि त्यो भएर चाहिँ डेङ्गु लाइक इलनेस भन्छौँ क्या, डेङ्गु त डेङ्गु नै हो त्यो, तर हामीसँग अर्को प्रमाण नभएको भएर डेङ्गु जस्तै एउटा इलनेस हो भन्छौँ। र त्यो टेस्टको लागि चाहिँ हामीले चाहिँ क्लिनिकल डायग्नोसिस, ब्लड मात्रै नभएर चाहिँ अब कुनै इन्डेमिक एरियामा फैलिएको छ, ज्वरो आएको छ, सेतो रगत र प्लेटलेट घटेको छ र शरीरमा कुनै न्यून दागहरू आएको छ र त्यो पिक्चर चाहिँ डेङ्गु जस्तो मिलेको छ भने हामीले डेङ्गु लाइक इलनेस भनेर ट्रिट गर्छौँ र त्यो डेङ्गु नै हो।
ए हजुर। ए हजुर हजुर।
त्यसरी पनि हामी एउटा clinical diagnosis plus lab parameter plus बिरामीलाई भएका सिम्टम, किन कुनै पनि डायग्नोसिस गर्नलाई एउटा पर्टिकुलर टेस्टले भन्दा पनि एज अ कम्प्लिट पिक्चरले चाहिँ हामी डायग्नोसिस गर्छौँ।
ए ओके, डायग्नोसिसको कुरा त बुझ्यौँ नै। अब कुरा गरौँ डाक्टर साहब उपचार, डेङ्गुको उपचार लागेपछि के गर्नुपर्छ अथवा घरेलु उपायहरू चाहिँ के कस्ता छन् त्यो विषय?
अब सबभन्दा पहिला त अब prevention is better than cure, रोगै लाग्न दिन नपाए कति आनन्द होइन।
हजुर।
रोग लागिहाले पनि मैले भने धेरै साथीहरूलाई घरमा बस्ने, सबभन्दा पहिला डायग्नोसिस गर्नुहोस्, स्वास्थ्य संस्थामा गएर चिकित्सकसँग सल्लाह गरेर डायग्नोसिस भएपछि डेङ्गु लाग्दैमा आत्तिनु परेन।
हजुर।
अनि त्यसपछि उहाँहरूले चाहिँ आराम गर्ने, प्रशस्त मात्रामा झोल कुराहरू खाने, किनकि फिभरले गर्दा डिहाइड्रेसन भएको हुन्छ। र यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ पारासिटामोल, सिटामोल खान डराउनै हुँदैन है।
हजुर।
हाम्रो त म्याक्सिमम् डोज त हामी दिनमा चाहिँ 3 ग्रामदेखि 4 ग्रामसम्म भन्छौँ, तर हाम्रोमा त दुईवटा सिटामोल खायो ओहो धेरै औषधि खायो भन्छौँ नि त। त्यो भएर सिटामोल चाहिँ एकदमै राम्रो औषधि र खान मन नभए पनि थोरै खानेकुरा अपटाइट चाहिँ बिस्तारै बिस्तारै खानेकुरामा अलिकति कर गरेर पनि खानुपर्छ।
हजुर।
र खाना नहुने भन्ने चिज छ यसमा चाहिँ आइबुप्रोफेन भन्छ अथवा कुनै पनि पेनकिलरहरू जस्तै निमेसुलाइड, डिक्लोफेनाक, यो पेनकिलर कहिले किन हाम्रो धेरैजनालाई निम्स खायो भने चाहिँ ठिक हुन्छ भनेर खाने,
ए हजुर। हजुर हजुर। प्रायः जसो मान्छेहरूले निम्स दिनुहोस् भनेरै डाइरेक्टली मागेको, फ्लेक्जन दिनु भनेर मागेको देख्न सकिन्छ।
भने तपाईँलाई त्यो त अनुभव नै छ होइन।
हजुर हजुर।
अब त्यो यदि डेङ्गुमा त्यो खाइयो भने अलरेडी डेङ्गुमा चाहिँ प्लेटलेट कम भइरहेको हुन्छ, त्यो चिजले त झन् प्लेटलेट घटाउने भयो भनेपछि डेङ्गु कम्प्लिकेसनहरू जुन हुन्छ, यो घटेर हेमोरेजतिर जान सक्ने, प्रेसर लो हुने, त्यो आउन सक्छ।
हजुर हजुर।
त्यो अवस्थामा चाहिँ खतरा हो फेरि यो। जुन अघि हजुरले सोध्नुभएको थियो नि यो कति हल्का डिजिज हो भन्दाखेरि 2/3 डिजिजहरू चाहिँ 80%मा चाहिँ अल राइट होइन, तर माथिको अर्को 15% 20% डिजिजहरू भनेको चाहिँ कम्प्लिकेसनमा गयो।
हजुर।
त्यसमा असरी फ्याक्टर पनि हुन्छ, जस्तै ओल्ड एज, डायबिटिज अथवा चाहिँ कुनै इम्युनोसप्रेसन ड्रग खाएको भन्छ नि, यस्तो प्रतिरोधात्मक क्षमता कम भएको त यो नराम्रो।
हजुर।
तर चाहिँ यो घरमै बसेर गर्ने भनेको चाहिँ सिटामोल खाने, पानी खाने, आराम गर्ने, गरेर रिकभर गर्यो, प्लस कम्प्लिकेसन आउन थाल्यो अब भनेपछि बल्ल अनि स्वास्थ्य संस्थामा जाने, डक्टरसँग सल्लाह लिने र फर्दर ट्रिटमेन्ट गर्ने हो।
भनेपछि यसको लागि चाहिँ प्यारासिटामोल नै बेटर भयो, जुन आइबुप्रोफिन त्यो मिसिएको भन्दा चाहिँ।
हाइड्रेसन, आइबुप्रोफिन खानु भएन, कुनै पनि पेन किलर मिसिएको खानु भएन प्यारासिटामोल बाहेक।
हजुर।
र घरेलु उपचार चाहिँ हजुरले भने जस्तै एक नम्बरमा म प्यारासिटामोल पनि हाइड्रेसन भन्छु, एकदम पर्याप्त रूपमा पानी र झोल पदार्थहरू।
ए हजुर।
दुई नम्बरमा प्यारासिटामोल, तिन नम्बर रेस्ट।
झोलिनु पर्यो।
रेस्ट आफैमा पनि एउटा हो, किन रिएस्योर हुनु पऱ्यो नि त, मान्छे आत्तियो भने त झन् रिएस्योर भएन।
हो, अभियस।
यी तिन चारवटा कुराहरू गऱ्यो भने I think यसले पनि उसलाई बचाउँछ।
हजुर हजुर।
यसले चाहिँ
ओके, धेरै कुरा त सुनिसक्यौँ, भनिसक्नुभयो र एकदमै महत्त्वपूर्ण कुरा यसबाट डेङ्गुबाट कसरी बच्ने डाक्टर साहब, व्यक्तिगत र सामुदायिक सतर्कता के के अपनाउनु पर्छ?
पुरै एक्जाममा क्वेसनै यस्तो विशालहरूले त पुरै तयारी गरेर आउनु भएको छ नि त, होइन? It's very important है। आजको हाम्रो कन्भर्सेसनको सबभन्दा इम्पोर्टेन्ट पार्ट नै यही हो।
हो।
म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु कि सबभन्दा पहिला चाहिँ we have to save आफैमा, त्यसपछि गएर हामीले चाहिँ आफ्नो समुदायलाई पनि बचाउनु पऱ्यो नि त, होइन?
हजुर। हो, अभियसली।
त्यो भएर चाहिँ हुन त अब अहिले भ्याक्सिनहरू आइरहेको छ, ट्रायलमा पनि छ, कति सक्सेसफुल पनि भएको छ। करेन्टली हाम्रो देशमा चाहिँ भ्याक्सिन एभाइलेबल छैन अहिले चाहिँ, भन्नाले एज ए लाइसेन्सको रूपमा आएको छैन।
ए हजुर।
तर यसलाई इजिली प्रिभेन्सन गर्नु सबभन्दा पहिला चाहिँ यो लामखुट्टे कस्तो सूर्य उदय र सूर्यास्त हुने बेलामा एक्टिभ हुने लामखुट्टे हो यो।
ए हजुर।
त्यो भएर त्यो जुन बिहानको मर्निङ वाक हुने बेलामा गइन्छ अथवा इभिनिङतिर हामी त्यो पिरियडमा गइन्छ, लङ स्लिभ युज गर्ने लुगाहरू अनि मस्किटो रिपेलेन्ट क्रिम भन्छ, भनेको सामान्य बजारमा पाइन्छ त्यो ओडोमस के के भनेर पाउँछ, त्यो क्रिमहरू लगाउने दुईटा।
ए हजुर। हजुर। हो।
र तिनवटा चाहिँ सुत्दाखेरि चाहिँ नेट राखेर सुत्ने, किन भन्दा त्यो लामखुट्टे त्यति बेला एक्टिभ भए पनि एकचोटि टोकिसकेको लामखुट्टे त साँझ पनि आउन सक्छ अथवा एउटा परिवार अर्कोमा सुत्न सक्छ, त्यो झोल टाँगेर सुत्नु पर्यो। अनि त्यो गरेपछि हामीले अब व्यक्तिगत रूपमा अथवा परिवारलाई गरियो। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ क्लिन, जस्तै आफ्नो घर मात्रै सफा गरेर भएन, घरको नाला, घरको वरिपरि कहीँ झाडीहरू छ भने झाडीहरू सरसफाइ गर्ने, पानी जम्ने ठाउँहरू अघि हामीले सुरु गऱ्यौँ त्यो सानो सानो गमलाहरू, प्लेटहरू, कचौराहरू हुन्छ त्योहरू क्लिन गर्ने।
हजुर। प्राय गरेर पानी जम्ने ठाउँहरू त्यहाँ नराख्ने।
र सबभन्दा महत्त्वपूर्ण चाहिँ यो स्प्रे, जुन मास्क स्प्रे, जुन मस्किटो स्प्रे छ, त्यसमा चाहिँ अब मान्छेलाई ध्यानमा राखेर मास्क लगाएर एज अ पब्लिकको रूपमा जहाँ जहाँ झाडी छ, जहाँ जहाँ चाहिँ पानी जम्ने छ, यो त I think पोखरामा पहिला पनि सुरु भएको थियो आमा समूहहरूले गर्दाखेरि।
हजुर।
I think मेरो विचारमा चाहिँ यो जनचेतना जगाउनलाई हाम्रो लायन्स क्लबहरू, रोटरी क्लबहरू, उहाँहरूले लियो क्लबहरूले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ स्याटरडे बिदाको दिनमा सबै घरमा बसेको बेला ल घर घरमा जाने, त्यसै गरेर तपाईँ घरमा पानी जम्ने विचार गर्नुहोस् है भनेर एउटा सानो टोलमा गरिदियो भने पनि I think that will effective हुन्छ।
हो। हजुर। त्यसले पनि।
त्यो चाहिँ समुदायलाई चाहिँ एकदमै बचाउँछ। त्यो चाहिँ I think we can work on that.
Okay, अन्त्यमा छौँ हामी। अब यो भिडियो हेरिराख्नु भएकोहरूलाई चाहिँ थोरै अझै बढी के सन्देश दिन चाहनुहुन्छ डाक्टर साहब डेङ्गुकै बारेमा?
अब डेङ्गुको बारेमा मैले चाहिँ अब भन्नु त यो एकदमै स्मल टक हो, मैले त यो डेङ्गुको बारेमा 1% 2% पनि इन्फर्मेसन दिन भ्याएको छैन, होइन। तर साथीहरूलाई के भन्छु भन्दा कुनै पनि ज्वरो आयो भने सिटामोल खान नडराउनुहोस्। नर्मली धेरै कन्ट्राइन्डिकेसन, एलर्जी नै हुने एकदम रेयर र कुनै लिभर फेलियर नै छ भन्ने कन्डिसन बाहेक फर्स्ट। सेकेन्ड चाहिँ हाइड्रेसनहरू छुटाउनु भएन अनि पर्याप्त रेस्ट चाहिन्छ। र एकचोटि चाहिँ 2 दिन 3 दिनमा पनि ज्वरो घटेन र ज्वरोको पोटेन्सी बढ्दै गएछ, विक भएछ भने तुरन्त स्वास्थ्य संस्थामा जानुहोस्, नजिकको चेक गर्नुहोस् र अनि पहिला इन्भेस्टिगेसन जाँच पत्ता लगाउनुहोस्।
हजुर।
पत्ता लगाइसकेपछि तपाईँलाई उपचार गर्न सजिलो छ, एन्टिबायोटिक खाने हो कि अथवा रेस्ट गर्ने हो कि अथवा कम्प्लिकेसन कम्पेयर गर्ने हो कि भनेर भन्न सकिन्छ। हामी कहाँ चाहिँ के चलन छ त भन्दा त्यो इन्भेस्टिगेसन नगरिकन मेडिसिन खाने अलिकति चलन छ।
हो।
त्यसले गर्दाखेरि हामी कहिलेकाहीँ साथीहरू चाहिँ अब आउनुहुन्छ, उहाँहरू अलरेडी औषधि खाइसक्नुहुन्छ, अब मेरो ब्लड पिक्चरै चेन्ज भएर आइसकेको हुन्छ, अब मैले डायग्नोसिस गर्ने मलाई कति गाह्रो भइरहेको हुन्छ। त्यो भएर चाहिँ first diagnose and then treat, होइन।
हो।
त्यो भएर चाहिँ सुरुको 2 दिनमा नआत्तियौँ। र डेङ्गु चाहिँ ठुलो एकदम आत्तिने रोग होइन, प्रिभेन्टेबल हो। अघि भने जस्तै प्रिभेन्सनको उपायहरू अप्नाउनुहोस्, लागिहाल्यो पनि नआत्तिनुहोस् र अनि आफ्नो आफ्नो स्वास्थ्य, आफ्नो परिवारको पनि, खास गरी बच्चाहरू, वृद्ध बुवा आमाहरू जो चाहिँ इम्युन कम्प्रोमाइज हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष ध्यान दिनु होला। र सँगसँगै अन्य रोगहरू अलरेडी छ, सुगर, प्रेसर अथवा चाहिँ कुनै इम्युन कम्प्रोमाइजहरू, कुनै औषधि अलरेडी खाइरहनु भएको छ, क्यान्सरको यस्तो छ भने उहाँहरूलाई चाहिँ विशेष निगरानीमा राख्नुहोस् भन्न चाहन्छु मैले।
ओके, डेङ्गुको बारेमा त केही थोरै भए पनि नलेज इन्फर्मेसन दिनुभयो। अब हामी रिसेन्टली व्यापक रूपमा बढ्दै गरेको नाइरोबी फ्लाई बाइट्सको विषयमा। हालसालै नेपालका तराई जिल्ला अर्थात् भारतसित सीमा जोडिएका जिल्लाहरूमा भारतदेखि नाइरोबी फ्लाई नामक किरा आएको छ र धेरै मानिसहरू अहिले यसको एसिडका कारण बिरामी परेका छन्। यो किरा अफ्रिकी मुलुकबाट भारत हुँदै नेपाल प्रवेश गरेको हो र अहिले धेरैलाई असर गरिरहेको छ।
भारी वर्षा भएपछि पुनः घाम लाग्दा बेलुका घरभित्र बत्ती बालेको अवस्थामा झ्याल ढोकाबाट प्रवेश गर्ने र यसले छुँदा मात्रै पनि एसिडले छालामा डडुवा घाउ जस्ता धेरै जनै खटिरा जस्तो घाउ बनिने हुनाले सतर्क रहनु हुन पनि अनुरोध गर्दछु। डाक्टर साहब, यो नाइरोबी फ्लाई बाइट्स आज हामी अर्को उस्तै चिन्ताजनक तर कम चिनेको विषयमा प्रवेश गर्दैछौँ, नाइरोबी फ्लाई बाइट्स। डाक्टर साहब, अहिले यो नेपालमा विभिन्न स्थानमा त्यसै गरी मनसुन सिजनमा चाहिँ यो किराको असर देखिएको छ। यो किराको असर कस्तो हो र नाइरोबी फ्लाई बाइट्स भनेको के हो डाक्टर साहब?
यो विशाल भाइले सबै कन्भर्सेसन सघाउँदाखेरि मैले चाहिँ एउटा बाइट्स भन्ने शब्द चाहिँ करेक्सन गर्न लगाएँ, किनकि यो रोग चाहिँ बाइट्सबाट आउने नै होइन। यो एकदम ज्ञानी किरा, एकदम यो चाहिँ अब तपाईँले धेरै इन्फर्मेसनहरू त्यहाँबाट दिइसक्नु भएको छ। यो चाहिँ हामी पहिला पहिला हामीले पढ्दाखेरि चाहिँ यो पाउँदैन, एसियामा पाउँदैन, अफ्रिकामा पाउँछ भनेर पढ्थ्यौँ। अब पछिल्लो समय चाहिँ एसियाको केही भागहरूमा देखिन थाल्यो भनेपछि अहिले नेपालमा पनि आइपुग्यो हो। विगतको वर्षहरूमा पनि असामान्य थियो। यो किरा चाहिँ युजली यो चहकिलो लाइटमा चाहिँ अट्र्याक्ट हुन्छ, त्यो भएर चाहिँ जहाँ एकदम धेरै हामीले चम्किलो लाइट राख्छौँ त्यहाँ चाहिँ आउँछ। र यसले टोकेर हुने होइन कि यो जब हाम्रो छालामा कन्ट्याक्ट हुन्छ, कन्ट्याक्ट भएर पनि हामीले केही गरेनौँ भने केही हुँदैन। फेरि कन्ट्याक्ट भएर जब हामी आत्तिन्छौँ, यसलाई यसरी फाल्न खोज्छौँ अथवा त्यो किरा थिचिन्छ र त्यहाँबाट चाहिँ केमिकल निक्लन्छ। किन जसरी अब मौरीले टोकेपछि मौरीले बस्दैमा हाम्रो शरीरमा केही हुँदैन, त टोक्यो भने मात्रै निक्लिन्न नि त। यो किराले पनि हाम्रो शरीरमा टोकेपछि हामी आत्तिएर जब लुगाभित्र छिर्यो भने हामी लुगाभित्रै काचेकुचुक पारिदिन खोज्छौँ अथवा हातले यसरी मिच्छौँ नि, जब त्यसलाई चाहिँ त्यहाँ निक्लेपछि त्यहाँ हाम्रो चाहिँ एउटा चाहिँ रातो हुने स्किन, इरिटेट हुने, चिलाउने, अनि बिस्तारै बिस्तारै पानीको फोकाहरू आउने होइन, अनि दुखाइहरू हुन थाल्ने, यो बढ्दै जाने हुन्छ। त्यही भएर यसको टिपिकल हेर्नुभयो भने टिक्ला जस्तो क्या हामीले हुन्छ नि स्वाट्ट एउटा ठाडो रूपमा जान्छ। अघि हजुर भने जस्तै त्यो हाम्रो जनै खटेरा जस्तो आउने हुन्छ। त्यो टिपिकल्ली यो केटा बाइट गरेर होइन कि यसको केमिकल जब यो थिचिन्छ किचिन्छ अनि त्यहाँबाट आउँछ, त्यो भएर चाहिँ यो हुने हो। अनि यो यहाँबाट के हुन्छ भने त्यहाँबाट अर्को हातमा जब हामी कन्ट्याक्ट गरिन्छ अथवा त्यहाँ चिलाउँछ नि त अर्को हातले चिलाइन्छ नि, अनि अर्को हातमा त्यस्तै खालले लिजन आउँछ क्या। अनि त्यो भएर हामीले किसिङ लिजन भन्छौँ क्या, भनेको त चाहिँ हेर्दा जस्तै दिदी जस्तै भयो नि त, त्यो हिसाबले आउने। यो चाहिँ बाइकले होइन कि जस्तै कन्ट्याक्टले र त्यो स्क्र्याच भएर डेथ भएर किचिमिची भएर आउने लिजन हो चाहिँ।
ए भनेपछि हामी एक्सटर्नल उमा चाहिँ केमिकलले गर्दा चाहिँ असर पर्छ।
त्यो किरा मरेपछि किचिएपछि त्यो आएर बसेर गयो भने पनि केही फरक पर्दैन, किचिमिची भएपछि त्यसको केमिकलले गर्दा हुने हो हामीलाई चाहिँ।
ए ओके, यो किराले टोकेर होइन छुँदा चाहिँ असर गर्ने भयो।
छोएर पनि मार्नु पर्यो, छोएर पनि हुँदैन।
ए हजुर,
त्योलाई हामीले मार्यौँ अथवा उसलाई थिच्यौँ अनि त्यो त्यहीँ थिचियो नि त लुगाको बिचमा थिचियो भने त्यहाँबाट निक्लिने केमिकलले चाहिँ हामीलाई गर्ने असर गर्ने।
ए ओके, अल राइट। त्यस भनेपछि टोकाइ भन्दा पनि त्यो थिचिएपछि
सामान्य कुनै पनि किराले टोकेपछि अलिअलि दुखाइ हुने, सामान्य एलर्जी जस्तो हुने, त्यो सबै किराले हुन्छ। जुन किराले टोके पनि हुने भयो त्यो नै भयो। तर अहिले हामीलाई जुन हामीले पेडुलस डर्माटाइटिस भन्छौँ, जुन स्किनमा जुन लिजन आएर हामीले जुन अहिले टिपिकल्ली जुन ऱ्यासहरू रातो जस्तो फोकाहरू देखेका छौँ, त्यो चाहिँ उसको कन्ट्याक्टले गर्दा थिचिएर मरेर मात्रै हुने हो त्यो चाहिँ।
भनेपछि यसको टोकाइबाट चाहिँ इन्टरनल हामीलाई केही बेफाइदाहरू हुन्छ कि इन्टरनल अर्गानहरूमा चाहिँ असर गर्छ कि गर्दैन, के कस्तो छ
यसको चाहिँ? अब टोकाइ चाहिँ इन जनरल अरू इन्सेक्ट जस्तै हो यसको असर चाहिँ इन जनरल, तर हामीले अहिले देखिने स्किनको चाहिँ टोकाइले भन्दा पनि यो हाम्रो कन्ट्याक्टमा हामीले मारेपछि मात्रै निक्लने हो। सिम्पल अरू जस्तै मैले अघि भने दुख्ने सामान्य दुखाइ हुन्छ, अलिअलि चिलाउने हुन्छ, रातो हुनसक्छ, जुन किराले टोके पनि हुन्छ नि हामीलाई फट्याङ्ग्राहरू अथवा पनि इन्टरनल भन्दा बेसिकल्ली सिम्पल मात्रै हुन्छ।
टोकाइबाट हामीले we can C, हामीले चाहिँ डरलाग्दो तस्बिरहरू पनि देखिन्छ नि होइन? हो, त्यो कुरा अनि फोका आउने जस्ता कस्तो देखिन्छ, कहिलेसम्म असर रहन्छ?
यसको यसलाई केमिकल डर्माटाइटिस भन्छ यसलाई, नामै त्यहाँबाट निक्ले केमिकलले गर्दाखेरि छालामा असर गर्ने केमिकल डर्माटाइटिस हो होइन। सुरुमा चाहिँ त्यही रातो हुँदै जाने, चिलाउने, अनि पछि बिस्तारै पानीको फोका हुने, बढ्दै जाने, ठ्याक्कै एउटा ट्र्याक फलो गरेको हुन्छ, सर्टेन ठाउँ फलो गरेको हुन्छ। युजली चाहिँ यो आफै पनि हिल हुन्छ, हामीले केही गरेनौँ, यसलाई जस्ट क्लिन मात्रै गऱ्यौँ र यसलाई इन्फेक्सन नदिएनौँ भनेर हुन्छ, नेचुरल हिस्ट्री। सेकेन्ड चाहिँ के हुनसक्छ भन्दा अब यसलाई ओपन हुन्छ, बाहिरको धुवाँ धुलो भयो, अब पसिनाहरू आयो, इन्फेक्सन भयो भने चाहिँ फेरि ब्याक्टेरिया आयो क्या। अब सुरुमा ब्याक्टेरिया इन्फेक्सन होइन यो, सुरुमा हामी कहिले पनि एन्टिबायोटिक दिनु हुँदैन, तर सेकेन्डमा भयो भने पिप आउन थाल्छ, अनि मान्छेलाई ज्वरो पनि आउँछ त्यसले गर्दा। त्यो भयो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छ, एन्टिबायोटिकहरू दिने वा कन्डिसन आउँछ। र अर्को चाहिँ युजली हामी चाहिँ विदिन अ विकमा चाहिँ र हुनसक्छ। र धेरैलाई हामीलाई डर लाग्ने कुरा के भन्दा मेरो हातमा पर्यो, अनि मैले यसरी किचेँ, अनि त्यसपछि गएर कहिलेकाहीँ के हुन्छ, त्यही हातले चाहिँ कहिले हामी आँखा मिचिन्छ, मिच्यो भने त्यो आँखामा गएर कन्जङ्टिभाइटिस पनि गरायो कि यसले।
ए हजुर।
त्यो चाहिँ अलिकति डरलाग्दो हुने, बढी असर देख्ने कारण चाहिँ त्यो हो।
ए हजुर। कुरा त गरिसक्नुभयो, मैले अब सोध्न लागेको कुराहरू।
यही
धेरै मानिसहरू थाहा नपाइकन यसको विष छालामा मलिदिन्छन् होइन, मालिस गरिदिन्छन्। यस्तो अवस्थामा के तुरुन्त के गर्न सकिन्छ, हामीले घरमै के उपचार गर्न सकिन्छ डाक्टर साहब?
एकदमै सजिलो, सबै इन्सेक्ट बाइटको जस्तै सबभन्दा पहिला सफा साबुन पानीले धुने, एकदम इजिली जान्छ, क्लिन हुन सकिने हो।
ए हजुर।
त्यो भएर हामीले चाहिँ साबुन पानीले सफा गऱ्यौँ, यसलाई क्लिन टावलले सफा गऱ्यो भने यसको केमिकल मजाले सफा भएर जान्छ, एकदम यसको असर पनि इमिडिएटली हट्छ।
ए हजुर। अहिले चाहिँ यो यस्तो यसको टोकाइ त नभनौँ अब होइन, यसको कस्तो बिरामीहरू कति बढिरहेका छन्, हस्पिटलाइज कतिको भएको छ है?
के बढी हस्पिटलाइज त हुनु पर्दैन यो इन्फेक्सनको लागि। कहिलेकाहीँ साथीभाइहरूले मोबाइलमा फोटो खिचेर पठाउनुहुन्छ के गर्यो के हो भनेर, तर सोसियल मिडियाबाट मेसेजहरू गरेर एकदमै राम्रो भएको छ कि मान्छेहरूले बुझ्नु भएको छ होइन।
ए हजुर। हजुर हजुर।
त्यो भएको भएर अलिअलि आउनुहुन्छ साथीहरू, भेटिनु भएको छ।
ए हजुर।
अब धेरै जसो त अब म एज अ फिजिसियन भएको भएर छालाकै डक्टरको बढी भेटिनुहुन्छ, डर्माटोलोजिस्टकोमा।
ए हजुर।
तर पनि हामीलाई चाहिँ इन जेनरल एज अ हाम्रो डिपार्टमेन्टमा सबै चिज ठोकिने भएको भएर हामीले भेटिरहेको हुन्छ साथीभाइहरू कहिलेकाहीँ परिवारमै अथवा चाहिँ आफ्नो कार्यक्षेत्रभित्र पनि हामीले यस्तो देखिरहेको हुन्छौँ।
ए ओके। यसबाट हुने दीर्घकालीन असरहरू के के हुन सक्छन् त्यस्तो केही?
अब यसको दीर्घकालीन असर स्कारहरू सानो हो, त्यो गइहाल्छ ठिक भएर, यसको यस्तो लङ टर्म छैन।
हजुर।
अब आँखामा भएर कन्जङ्टिभाइटिसलाई अलिकति हिल हुन टाइम लाग्ने हो, तर यसलाई चाहिँ हामीले केयरफुल भयो, इन्फेक्सन हुन दिएन र टाइममा ट्रिटमेन्ट गऱ्यो भने यसले खासै ठुलो असर गर्दैन।
ए हजुर। सङ्क्रमण या अन्य गम्भीर खतरा पनि छैन त्यसमा के छ?
अब इन्फेक्सन भयो जस्तै मानौँ अब मुखमा भयो इन्फेक्सनको जुन जति जति हाम्रो चाहिँ नियर अर्गानहरू छ, आँखामा भयो भने त्यो अर्गानहरूमा चाहिँ असर पर्न सक्ने भयो।
ए हजुर।
तर हामीले यसलाई चाहिँ इन्फेक्सन सेकेन्डरी इन्फेक्सन हुन दिएनौँ र यसलाई उन क्लिन गऱ्यौँ। अब भनौँ न एकदम चिलाइरहेको छ, एकदम भएको छैन, सामान्य अब सपोर्टिभ औषधिहरू एन्टिहिस्टामिनहरू दियो भने चाहिँ त यसको धेरै ठुलो कम्प्लिकेसन आउँदैन।
हजुर। ओके, भनेपछि जस पिप आउन होइन, जस्तै अब सेकेन्डरी इन्फेक्सन हुनबाट चाहिँ हामीले क्लिननेस राख्न जरुरी।
क्लिन एकदम एकदम टोक्ने बित्तिकै एन्टिहिस्टामिन र अनि क्लिनको एकदम इम्पोर्टेन्ट भयो।
ए हजुर।
अनि त्यसपछि अब आइदर अब लोकल एन्टिबायोटिक दिने कि नदिने अथवा सिस्टमिक एन्टिबायोटिक त हामी लास्टमा दिन्छौँ।
ए हजुर। अब कुरा गरौँ रोकथामको कुरा गरौँ, यो किराबाट जोगिन हामीले के गर्नुपर्छ?
अब यो किरा हामीलाई नौलै किरा हो यो चाहिँ होइन, युजली युज टु होइन, तर पनि युजली चाहिँ अघि मैले सुरुमा भने जस्तै यो चम्किलो लाइटले चाहिँ अट्र्याक्ट गर्दो रहेछ।
ए हजुर। ए हजुर।
भनेपछि हामी घर छिर्यौँ, ठ्याक्कै बत्ती बाल्यौँ भन्ने बित्तिकै त्यो किरा कहीँ लुकेको छ भने आइहाल्ने हो त्यहाँबाट होइन, हुनसक्छ।
बेलुका। ए हजुर।
अब त्यो चाहिँ एउटा जोगाउनु पर्यो। अब यो किराको चाहिँ महामारी जहाँ फैलिएको छ त्यसमा पनि अब हामी फुल स्लिभ लुगा लगाउने होइन, अब आँखालाई प्रोटेक्सन गर्नलाई अब सिम्पल चस्माहरू प्रयोग गर्ने, अब झुलमा झुल लाएरै सुत्ने बेलुका सुत्दाखेरि, यी जनरल प्रिकसन युज गर्यो भने पुग्छ, यसको स्पेसल त्यस्तो केही छैन।
हजुर हजुर। ए ओके। नेपालमा चाहिँ यो भित्रिएको चाहिँ कति जति भयो डाक्टर साहब यो किराको केस त्यस्तो?
यो मलाई ठ्याक्कै थाहा छैन, यसको केस रिपोर्टहरू त हेर्नुपर्छ।
ए हजुर।
हामीले चाहिँ रिसेन्टली चाहिँ यो लास्ट 5 इयर्सदेखि चाहिँ अलिअलि फ्याट्टाफुट्ट एक दुईवटा केसहरू खास गरी आँखाबाट स्टार्टिङ भयो हो।
ए हजुर।
आँखामा किन आएको छ भनेर यो कन्जङ्टिभाइटिस पछि अप्थाल्मोलोजिस्टहरूको ठुलो योगदान छ यसमा।
ए हजुर हो।
अनि पछि बिस्तारै अनि डर्माटोलोजिस्टहरूले हेर्न थाल्नुभयो होइन। अब हामीले यही नैरोबी नै हो भने थाहा थिएन, हामीले एज ए डर्माटाइटिस हो भन्ने भयो।
ए हजुर।
पछि चाहिँ अनि यो कस्तो किरा रहेछ नि भनेर स्टडी गर्दै जाँदाखेरि हामी पत्ता लाग्यो हो, हिस्ट्री त we have to look it for कहिले के छ भनेर।
ओके डाक्टर साहब, अन्त्यमा दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
दर्शकहरूलाई त अब हामी एज अ फिजिसियन डक्टरहरूले सबैभन्दा चाहिँ अब कुनै पनि मान्छे स्वस्थ रहनलाई शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा होइन, यो चाहिँ तिनवटा अब फिजिकल हेल्थ, मेन्टल हेल्थ र सोसियल हेल्थ हो।
हजुर।
यो तिनवटा चाहिँ जसरी पनि मिलाउनु पर्यो। फिजिकल हेल्थको लागि वेट मेन्टेन गर्ने, आफ्नो कुनै पुरानो रोगहरू छ भने रेगुलर चेकअप गर्ने, अब औषधिहरू खाइराख्ने मान्छेले अचानक छोड्नु भएन। कहिलेकाहीँ हामी बाहिरको कुराहरू सुन्छौँ, आफ्नो नजिकको जो रेगुलर फलोअप डक्टर हुनुहुन्छ उहाँहरूसँग गरेर आफ्नो पर्सनल गर्नुहोला। अब सोसियल हेल्थमा आफ्नो सोसियल एक्टिभिटिजहरूमा जस्तै तपाईँ इन्भल्भ हुनुभएको छ, त्यसले पनि कता कता मान्छे स्ट्रेसहरू गर्छ। र करेन्टली चाहिँ दुईवटा कुराहरू चाहिँ हाम्रो सोसाइटीमा चाहिँ एउटा फाइनेन्सियल स्ट्याटसले गर्दाखेरि फाइनेन्सियल क्राइसिस भनौँ कि अब त्यो म्यानेजमेन्टले, अर्को चाहिँ स्ट्रेस म्यानेजमेन्ट, यो दुइटा एकदमै पोर देखिएको छ स्पेसली यङ जेनेरेसनमा त धेरै अहिले यङ पुस्ताहरू बाहिर विदेश गइरहेको बेलामा यहाँ चाहिँ हाम्रो बुढाबुढी बुवा आमा र बच्चा बच्चीहरू हुनुहुन्छ।
हजुर। हो।
अब त्यो उनीहरूलाई ह्यान्डल गर्नलाई अहिले बसेको जेनेरेसनले चाहिँ ह्यान्डल गरिदिनु भयो भने चाहिँ स्वस्थ रहन सकिन्छ भन्ने हुन्छ। अब स्वास्थ्यको लागि गर्नुपर्ने अवलम्बनहरू हामी सधैँ भन्दा चुरोट रक्सी सुर्ती नखाउँ, नियमित एक्सर्साइज गरौँ, ब्यालेन्स डाइट खाउँ, अनि त्यसपछि आफूलाई परेको प्रब्लमहरू नजिकै गएर नहिचकिचाइकन सोधौँ, आफ्नो डिसिप्लिनमा बसौँ, गरेर आफ्नो physical, mental, social, financial stressful कन्डिसनबाट टाढा रहौँ भन्न चाहन्छु।
Okay. Okay, thank you doctor साहब, thanks for your time. हजुरको भ्यालुएबल टाइम दिनुभयो टिटक विथ विशालमा दिन चाहन्छु।
ओके, thank you विशाल भाइ इन्भाइटिङ मी। मलाई चाहिँ यहाँ आएर चाहिँ I feel so good कि यो यहाँको इन्भाइरोमेन्ट एटमोस्फियर चाहिँ एकदम ठिक लाग्यो। सो I think त्यहाँ कति इम्पोर्टेन्ट टपिकहरू हुन्छन्।
हजुर।
हामीले चाहिँ खास अनेस्टली आज हामी दुवैजना एकदम बिजी नै थियौँ, so that we can have a very short conversation.
हो,
र हामी चाहिँ जुन रिसेन्ट आएको इस्युजहरू, even we can take questions from the audience हो भने जुन भिडियो हेरिरहनु भएको छ, हजुरहरूलाई के डिटेलमा जानु मन लागेको छ अथवा कुन चाहिँ इम्प्याक्ट पार्छ सोसियलमा, हाम्रो कन्भर्सेसनले गर्दा मान्छेको थट प्रोसेसहरू अथवा चाहिँ प्रिभेन्सनको कुराहरू हुन्छ।
हजुर। ओके, हजुर।
सिम्पल इन्फर्मेसन त जहाँ पनि पाइन्छ, तर जुन इन्फर्मेसनले तपाईँलाई रियली हेल्प हुन्छ त्यो चाहिँ हामी we are ready to provide and I really feel good to be here.
अभियसली। हो।
Thank you for inviting me.
Okay, thank you so much. Obviously हामी अरू विभिन्न टपिकमा चाहिँ कुरा गर्नेछौँ आगामी भिडियोहरूमा।
Okay, I'm eager to come again.
Thanks for your time doctor साहब।
Thank you.
Okay, thank you so much. Wrap up guys.